कोरियन त्यो आन्साङ हाङज्यूको अनि सियोनमा थिएँ। त्यहाँ 2 वर्षसम्म म कार्यरत भएँ। काठमाडौँमा म धेरै त्यहाँ कार्यरतमा बस्न सकिनँ। त्यसपछि मलाई हिले पोस्टिङ गर्नुभयो। त्यहाँ म कार्यरत थिएँ, तर केही बुझेकै थिइनँ कि भजनहरू गाउँदा पनि ए कोरियन टाइपको होइन, त्यत्तिकै गएको छ। तर मेरो मनमा चाहिँ के थियो भने मलाई त्यो कोरियन इन्डियन मलाई त्यो सरोकार थिएन। मेरो मनमा चाहिँ के थियो भने बस म येशूलाई मैले हेरेको हो, मैले येशूलाई रोजेको हो भनेर मैले चाहिँ येशूको नाममा प्रार्थना गर्थेँ। तर त्यो त्यहाँ जाँदाखेरि चाहिँ कोरियन तरिकाले ढोक्नुपर्ने हो, त्योहरूले गर्दाखेरि त्यतातिरको त्यति राम्रो बुझाइ थिएन कि क्रिस्चियनको बारेमा, येशूको बारेमा। जब म बिहे गरिसकेपछि मेरो बिहे चाहिँ एकदम नाजुक तरिकाले भयो। म अगाडि माता परमेश्वर भए पनि ए म येशू भनेर येशूको छोरी भएकोले हो या केले हो, मेरो बिहे चाहिँ यता इङ्गेजमेन्ट मेरो क्रिस्चियन तरिकाले नै भयो, तर मेरो बिहे चाहिँ माइतीमा बौद्ध तरिकाले भयो, भित्राइ मेरो साधु तरिकाले भयो, फेरि मेरो सिन्दुर पोते मेरो यता के भन्छ हिन्दू संस्कारले भयो। मेरो त्यो तिनवटा संस्कारले गर्दाखेरि चाहिँ मलाई धेरै समस्या आयो। यहाँ धेरैजनाले पनि मलाई देख्नु भएको थियो त्यतिखेर। बिहे गरेको 3 महिनापछि चाहिँ म यस्तो यस्तो अवस्थामा थिएँ कि मलाई सबै हस्पिटलहरूले चाहिँ अब बचाउन सक्दैनौँ, बचाउने ऊ छैन भनेर मलाई फर्काउनु भएको थियो। मेरो बुवाहरूले धामी झाँक्री कति लानुभयो, यो मातालाई यति हजार दिँदाखेरि पो चङ्गाइदिन्छ कि त्यो पैसा दिएको खुसीले त्यहाँ जाँदाखेरि पनि निको हुन्छ कि भनेर कति लानुभयो, तर मलाई चङ्गाइ नै मिलेन। जब म साह्रो साह्रो भएपछि 15 दिनको लागि म उपचारको लागि क्याम्प गएँ।
यसरी भिडियो नबनाउनु, भरे मेमोरी धेर खान्छ। ठाडो बनाउनु, मेमोरी धेर खान्छ। नगरिदियो नगर्नु, त्यति
क्याम्प जाँदाखेरि चाहिँ अब त्यति बसेँ। त्यहाँ बस्दाखेरि चाहिँ धरान पवित्र चर्चमा मेरो छुना हुनुहुन्छ, उहाँ मार्फत म चर्चमा गएँ।
हो। त्यस्तै ठाडो बनाउनु, मेमोरी धेर खान्छ। यस्तो तेर्सो बनायो भने भरिहाल्छ। क्लियर लक भइगयो।
चर्चमा गइसकेपछि चाहिँ परमेश्वरको वचनहरू सुनेँ। अनि वचन सुन्दा सुन्दै एक दिन शनिबार चाहिँ म त्यहीँ ढलेँ। सायद मलाई पछि थाहा भयो, जब म शनिबार ढलिसकेपछि मेरो अवस्था हेरेर त्यहाँदेखि सबैजनाले ग्रहण गर्न लाउनुभयो। ग्रहण गरेको 2 दिन पछाडि 3 वर्ष, लगभग 3 वर्षको हाराहारीमा मेरो शरीरको रोग पत्ता नलागेको, जब येशू ख्रिस्टको नाममा मैले ग्रहण गरेँ, शनिबार ग्रहण गरेँ, सोमबारको दिन मेरो रोग पत्ता लाग्यो। म चाहिँ टिबीले पनि लास्ट स्टेजको पनि लास्ट स्टेजमा पुगिसकेको रहेछु। येशूलाई धन्यवाद, किनकि परमेश्वरले मेरो रोग पत्ता लगाइदिएर मैले खाएको औषधिमा परमेश्वरले छोइदिनु भयो। त्यही भएर आज म तपाईँहरूको माझमा गवाही दिन सक्ने योग्यको छोरी भएको छु। त्यही भएर पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सबैजनालाई के भन्छु भने जीवनमा जस्तो सुकै कठिनाइहरू आइपरे पनि परमेश्वर परमेश्वरै हुनुहुन्छ। उहाँहरूले हाम्रो हरेक समस्याहरूलाई बुझ्नुहुन्छ। योभन्दा केही दिन अगाडि मेरो घरमा, मेरो परिवारमा के घटनाहरू घटेको थियो, यो कुरा हाम्रो रत्न दाईलाई पनि थाहा छ, वा पास्टर बुवालाई पनि थाहा छ, हाम्रो यहाँ पास्टर बुवालाई पनि थाहा छ। मेरो जीवनमा यस्तो घटना आइरहेको थियो कि तर मैले परमेश्वरको नाउँमा आधा रातमा उठेर मैले आँसु झारेर मेरो पीर व्यथाहरू मैले पुकारेँ होइन। अनि मैले हाम्रो पास्टर बुवा, पास्टर आमा, रत्न दाई, उहाँ पास्टरहरूलाई मैले मेरो समस्याहरू बताएँ अनि उहाँहरूले पनि प्रार्थना गरिदिनु भयो। आज त्यो समस्या पनि हल भएको छ। त्यही भएर हामीले परमेश्वरलाई कहिले पनि बिर्सिनु हुँदैन। जस्तो सुकै कठिनाइ हो किन नहोस्, रित्तिन किन नखोजोस् होइन, आर्थिकमा रित्तिएको होस् या शारीरिक रूपमा रित्तिएको होस्, तर हामीले परमेश्वरलाई चाहिँ कहिले भुल्नु हुँदैन रहेछ। परमेश्वरले हाम्रो हरेक समस्यालाई चाहिँ हल गरिदिनु हुँदो रहेछ। आज म रित्तिएको, रोगले रित्तिएर म जिरोमा पुगिसकेको मान्छे आज परमेश्वरले गर्दाखेरि म आर्थिकमा पनि त्यति धेरै कमजोरी छुइनँ, शारीरिक रूपमा पनि म त्यति धेरै कमजोरी छुइनँ। आत्मिक रूपमा अझ धेरै परमेश्वरले मलाई अझ धेरै बलियो बनाउनु भएको होस् भन्दै मेरो गवाही यही राख्न चाहन्छु। धन्यवाद।